सर्वोच्च अदालतले माओवादी केन्द्र बिउताएपछि पनि पार्टीमा नफर्किएका नेताहरूलाई माओवादी केन्द्रले कारबाही गर्ने भएको छ। शनिबार 24 घण्टे अल्टिमेटम सहित सोधेको स्पष्टीकरणको कुनै जवाफ नदिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गरेर बसेका नेतामाथि माओवादी केन्द्रले कारबाही गर्न लागेको हो। उनीहरूमाथि कारबाही गर्ने विषयमा आइतबारको केन्द्रीय कमिटिको बैठकमा प्रस्ताव पेश गरिएको माओवादी केन्द्रका केन्द्रीय सदस्य देवेन्द्र पौडेलले जानकारी दिए। उनका अनुसार कस्तो कारबाही गर्ने भन्ने निर्णय भने भइसकेको छैन। सर्वोच्चको फैसलाले एमाले र माओवादी केन्द्रलाई बेउताइदिएपछि माओवादी केन्द्रका नेताहरू रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट, मणिचन्द्र थापा, प्रभु शाह, गौरी शंकर चौधरी, टंक आङबुहाङ, दधिराम नेउपाने, दिनेश पन्थी, धर्मराज रेग्मी, दावा लामा र चन्द्रबहादुर खड्का लगायत नेता एमाले प्रवेश गरेका छन्। एमाले संकटका बेला पार्टी एकता र नेतृत्वको रक्षाका लागि दृढतापूर्वक उभिएको भन्दै माओवादीका 23 जनालाई केन्द्रीय सदस्य बनाएको छ। माओवादी केन्द्रबाट गृह मन्त्री थापा, ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, खानेपानी मन्त्री मणि थापा, सिंचाई मन्त्री प्रभु शाह, खेलकुद मन्त्री दावा लामा र श्रम मन्त्री गौरी शंकर चौधरी छन्। पार्टीले पठाएको पत्रको कुनै जवाफ नदिएका उनीहरूले एमालेमा रहने बताइसकेका छन्।
सर्वोच्चबाट मुद्दा हारिसकेपछि हामी फर्किन पर्ने स्थिति आयो। फर्किँदाखेरि अब मुख्य कुरा पूर्व समूहमा फर्किने भन्दा पनि विचार के हो, हाम्रो कार्यदिशा के हो, शान्ति र स्थिरता, विकास र समृद्धि, आर्थिक क्रान्ति, समाजवादमा पुग्ने बाटो भनेको केपी शर्मा ओलीजीले नेतृत्व गरेको टिमले गरिरहेको थियो। हामी उहाँसित सहकार्य गरेका छौँ। त्यस कारणले अहिले हामी केपी शर्मा ओलीजीसित छौँ। केपी शर्मा ओलीजी फेरि पूर्व एमालेको अध्यक्ष हुनुहुन्थ्यो। पूर्व एमालेको अध्यक्ष भएको कारणले अहिले नेपाल कम्युनिस्ट पार्टी एमाले भन्ने जो बाध्यतावश भन्नुहोस्, सर्वोच्चले गरेको निर्णयलाई कार्यान्वयन गर्ने सन्दर्भमा पछि फर्किन पर्ने स्थिति आयो। त्यस कारणले अहिले कानुन रूपमा सर्वोच्चको निर्णय कार्यान्वयन गर्नको लागि हामी विचार र राजनीति एजेन्डा, राष्ट्रको एजेन्डा केपी शर्मा ओलीसँग मिलेको हुनाले त्यो नामसित भन्दा पनि विचार र राजनीतिसँग उहाँ हाम्रो सहकार्य भएको हुनाले हामी त्यता छौँ अहिले।
माओवादी केन्द्रमा नफर्किने निष्कर्षमा पुगेकाहरूलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट बर्खास्त गर्ने माओवादी केन्द्रको तयारी छ। यसरी पार्टीले निकालेको अवस्थामा त्यही पार्टीबाट टिकट लिएर सांसद बनेकाहरूको पद के हुन्छ? वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी भन्छन्, उनीहरूको सांसद र मन्त्री पद स्वतः जान्छ।
ती व्यक्तिहरू चाहिँ के छ भने उनीहरू माओवादी केन्द्रबाट निर्वाचित भए, तर अर्कै एउटा पार्टीको जुन पार्टीबाट उनीहरू निर्वाचित थिएनन् त्यसको केन्द्रीय समितिमा बसिसके, त्यो पार्टीबाट मन्त्री बनेका छन्। त्यसकारण के छ भने अब उनीहरूले केन्द्रीय समितिबाट पनि राजीनामा दिएर चाहिँ फर्किनुपर्ने हुन्छ। र यदि फर्किँदैनन् र मन्त्री पद र पद पनि त्याग गर्नुपर्ने हुन्छ। यदि उनीहरू फर्किँदैनन् भने उनीहरूको सांसदको पद पनि जान्छ र मन्त्री पद पनि उनीहरूको चाहिँ स्वतः चाहिँ के छ भने रद्द हुन्छ।
जुन पार्टीबाट सांसद बनेको हो उक्त पार्टीले कारबाही गरेको अवस्थामा सांसद पद जाने प्रावधान राजनैतिक दल सम्बन्धी ऐनमा उल्लेख छ। दफा 32 को दल त्याग गरेको मानिने शीर्षकमा लेखिएको छ, निजले सम्बन्धित दलको सदस्यबाट लिखित रूपमा राजीनामा दिएमा, निजले अर्को दलको सदस्यता लिएमा वा निज आफैले वा निज समेत संलग्न भई अर्को दल गठन गरेमा स्वत दल त्याग गरेको मानिनेछ। माओवादी केन्द्रका नेताहरूले अर्को दलको सदस्यता लिएका कारण उनीहरू माओवादी केन्द्रबाट स्वत बर्खास्त हुने देखिएका छन्। यसरी पार्टीबाट बर्खास्त भएमा उनीहरूको सांसद र मन्त्री पद समेत बर्खास्त हुनेछ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले अर्को दलको सदस्यता त्याग नगरी माओवादी केन्द्रका नेताहरूलाई केन्द्रीय सदस्य बनाउनु आफैमा अर्को राजनीतिक बेइमानी भएको कानूनविद त्रिपाठी बताउँछन्। माओवादी पार्टीले आफ्ना नेताहरूलाई फर्कन चाहनेका लागि कुनै निर्णय नगरेको अवस्थामा एकै व्यक्ति दुई पार्टीको जिम्मेवारीमा रहन नसक्ने उनको भनाइ छ।
वैधानिकता भएन। उहाँले अरू पार्टीकोलाई जुन मनोनित गर्नुभएको छ त्यो गरेको चाहिँ के छ भने पार्टी सिस्टमको पनि एगेन्स्टमा हो। पार्टी किनभने अर्कै पार्टीको व्यक्तिलाई उसले आफ्नो पार्टीबाट रिजाइन पनि गरेको छैन, त्यहाँबाट पद छोडेको पनि छैन, सांसद पद पनि उसको चाहिँ रद्द भएको छैन, मन्त्री परिषदमा पनि राखेर सांसद पद पनि कायमै राखेर अर्को चाहिँ के छ भने ऊ निर्वाचित नभएको पार्टीको चाहिँ के छ भने केन्द्रीय समितिमा बस्न मिल्दैन।
एमालेको विधान अनुसार प्रधानमन्त्री ओलीलाई केन्द्रीय समितिमा अहिले सदस्य थप गर्ने कुनै अधिकार नभएको भन्दै त्यसको चर्को विरोध भइराखेको छ। विधानमा केन्द्रीय समितिको 10% संख्या मात्र थप गर्न पाउने प्रावधान छ। महाधिवेशनबाट 115 पूर्ण र 44 वैकल्पिक गरी 159 सदस्य निर्वाचित हुने व्यवस्था छ। विधानको धारा 14 मा 10% सम्म केन्द्रीय सदस्य मनोनित गर्न सकिने व्यवस्था छ। त्यसो त विधानको प्रावधान अनुसारको केन्द्रीय समितिमा मनोनयन भइसकेको छ। त्यसैले पनि अध्यक्ष ओलीले गरेको बैठक र मनोनयनको नियुक्ति कानूनी रूपमा गलत रहेको नेपाल पक्षधर नेताहरूको दावी छ। एमालेको विधानमा केन्द्रीय सदस्य थप गर्न 2/3बाट अनुमोदन हुनुपर्छ। अध्यक्ष ओलीले अहिले जसरी एक्लै थप्ने काम गरेका छन् त्यो गलत भएको कानूनविदहरूको टिप्पणी छ।